दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल सकसको यति बेला हामीले सयौँ भाग हेर्दै गर्दाखेरि सबैको मनमा एउटै मात्रै छाएको छ, अब ती मुकेशले घरमा कसरी झगडा ल्याएका छन् र तिनले अब कसरी सबै घर भताभुङ्ग पार्दैछन् भन्ने। उता ती मुनाकी आमा भने जसरी भए पनि मुनाको घर भाँड्ने योजनामा रहेकी छन्। उनले काठमाडौँ जानको लागि पैसा मात्रै दिएकै छैनन् दर्शकवृन्द, घर भाँड्नको लागि उनले औँठा छाप लगाएर आमाको नाममा कागज पनि गरेकी छन्। किर्ते कागजमा राति छाप लाउनको लागि दर्शकवृन्द रातमा आमा सुतेको बेलामा औँठा छाप लगाएका थिए। दर्शकवृन्द, साँच्चै नै यति बेला सकस पूर्ण भएको छ। सकसको यात्रा आरतीले ला जानुहुन्न काठमाडौँतिर, नजानु सुन, यस्तो गरेर सफल भइँदैन भन्दै गर्दा पैसा डुबाउने पक्का देखिएको छ। कसैको कुरा नसुनेर उनले त्यहाँबाट पैसा लिएर हिँडेका थिए दर्शकवृन्द। ती मुकेशले रातमा औँठा छाप लगाएका मुकेश अन्तत आरतीले चन्द्रे तथा मुनासँग काम गर्दै गरेको अवस्थामा गएर दाइ भाउजू म त बर्बाद भएँ नि, हिजो उनले नराम्रो काम गरेका छन् भनेर भन्दै गर्दा त्यहाँ मुकेश आइपुग्छन्। तपाईँले यसको कुरा विश्वास नगर्नु है दाइ भाउजू, यसले जे पनि भन्छे त्यही भएर म पछि आएको भन्दै गर्दा त्यति भन्दै उनी जान खोज्छन् मुकेश। त्यहाँ चन्द्रेले फेरि बोलाउँछन्, तँ को होस् यहाँ यसरी जाने, तँलाई हामीले खाना खाँदा पनि कुर्नुपर्ने, तँ घरको मुली होस् भन्दै थर्काएका थिए। अनि दुवैजना भाइबिच भनाभनको स्थिति सिर्जना हुन्छ र अन्तमा मुकेशले डाइलग दिएका छन् कि मेरो इच्छा अनुसार काम गर्न नपाउनु, तपाईँलाई कति डाहा शत्रु खोज्न अन्त जानु पर्दैन भन्थे, साँच्ची हो रहेछ, अब घरमै शत्रु भएपछि के लाग्दो रहेछ र भन्दै त्यहाँ उनले भनिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। त्यहाँ त्यति हुँदै गर्दाखेरि दर्शकवृन्द दुवै भाइबिच झगडा हुन्छ। त्यहाँबाट उनी भन्छन् कि भोलि बिहान म यति अगाडि पुग्नेछु कि तपाईँसँग फोटो खिचाउनको लागि मान्छेहरू आउनेछन्, तर तपाईँ भएको नामले होइन, सेलिब्रिटी मुकेशको दाई भनेर आउनेछन् भन्दै डाइलग दिएर हिँडेका थिए। दर्शकवृन्द, धेरै गिराएर बोलेका मुकेशले अन्तत काठमाडौँ लागेका छन्। नबोली नबोली गएका मुकेश काठमाडौँ गएर सुटिङ गर्छन्, तर त्यो पैसा 5 लाख झम पारेका छन्। उल्टै फेरि पनि 2 लाख रुपियाँ मागेका छन् उनकी आमासँग। उनकी आमाले कहाँबाट खोजेर ल्याउने हो भन्दै उनी तनाव भएकी छन् यति बेला दर्शकवृन्द। साँच्चै नै सकसपूर्ण यात्रा भएको छ उनको। अब 5 लाख प्लस 2 लाख उता डुबाउने पक्का छ भने पार्वती भने उनको घमण्ड तोडिएको अवस्था छैन। उता सन्देश र उनको बुवा भने चुप रहेका छन्। दर्शकवृन्द, साँच्चै नै यति बेला निकै नै सकस अगाडि बढिरहेको सकसको नयाँ एपिसोडमा पक्कै पनि हामीले ती मुकेशले घर भाँडेको देख्न सक्नेछौँ र उनी त्यो पैसा फसाएर रुँदै रुँदै घर फर्किनेछन् र उनले त्यो जुन कुरा धाक लगाएर गएका असफल हुनेछ पनि भनेर भन्न चाहेँ। दर्शकवृन्द, यति भन्दै बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त नमस्कार।